नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडाको र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यान आकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। राजमार्गका सडक हेर त दुरावस्था, गएन कसैको ध्यान, जिम्मेवार निकाय मस्त। र शैक्षिक सुधारको कुरा मात्रै भो नारामा सीमित, छैन भौतिक पूर्वाधार, कायमै छ पुरानै रीत। सडकहरू 6 लेनको बनाउने अनि कालोपत्रे गरिने, चिल्ला पनि पारिने, यस्तै यस्तै नाराहरू थुप्रै सुनिन्छन् सडक सुधारका नाममा। राजमार्गमा कतै ठेकेदारको हेलचेक्राइ त कतै कर्मचारीले तगारो। अरबौंको बजेट छुट्याइन्छ सडक निर्माणका लागि। 6 लेन र चिल्ला सडकको कुरा सुनेर जब हामी यात्रा तय गर्छौं, तर हाम्रो यात्रा कति सुरक्षित छ त्यो त्यहाँको सडकको अवस्था देखेर छर्लङ्गै हुन्छ। ग्रामीण भेगका होइनन्, राजमार्गकै सडकहरू यस्तै छन्। मकवानपुर र बाराको सीमाको सडकको दुर्दशा देखाउँदैछौँ आज हामी। करिब 1.5 किलोमिटर सडक खण्डको यो दुर्दशा कहिलेसम्म हो भगवान भरोसे। कहीँ नभएको जात्रा हाँडी गाउँमा लौ हेर्नुहोस् त।
मुलुकको अति व्यस्त राजमार्ग पूर्व पश्चिम राजमार्गको हेटौँडा पथलैया सडक खण्डको दृश्य हो यो। तर राजमार्ग होइन, कुनै गाउँमा भर्खरै निर्माण भएको सडकमा पहिरो गएको जस्तो अथवा भनौं ठेकेदारका लापरवाहीले खाल्डा खुल्डी भए झैं देखिने दृश्य छ यहाँ। तर यो ग्रामीण भेगमा गरिएको कालोपत्रे सडक पनि होइन, मुलुककै एकमात्र ठूलो सडक जहाँ धुलो परेको छ। हेर्नुहोस् त, के यो सडक जस्तो लाग्छ? बरु लाग्छ गाउँका खेतमा पानी पुर्याइने कुलो पो। अनि हामी राजमार्गको कुरा गरिरहेका छौं। यो खण्ड मकवानपुर र बाराको सिमाना चुरियामाई मन्दिर नजिकैको हो। दैनिक मालवाहक र यात्रुवाहक सवारी साधन आवत जावत गरिरहने व्यस्त सडकको झण्डै 1.5 किलोमिटर खण्डको दुर्दशा हो यो। साना सवारी साधन मारमा परिरहेका छन् यो खण्डमा। ठूला सवारीले अलिकता सडक च्यापेको खण्डमा सवारी सडकमा होइन बगरतिर झार्नुपर्ने बाध्यता छ। सडक निर्माणको जिम्मा पाएको सरकारी निकाय सडक डिभिजन कार्यालय हेटौँडा लाचार देखिन्छ। उसको जवाब सुन्दा लाग्छ मुलुक पशुपतिनाथको सहारामा आड भरोसामा चलिरहेको छ। सडक डिभिजन कार्यालयका इन्जिनियर आशुतोष कर्ण सडक पुनर्निर्माण गर्न बजेट नभएको सुनाउँछन्। त्रिभुवन राजपथको पथलैया वीरगञ्ज सडक खण्ड 6 लेनको बन्दैछ। अब त्यहाँ सडक मर्मतका लागि आएको पैसा सडक बोर्डसँग मागेर यहाँ पनि मर्मत गर्ने तयारीमा छौं भन्छन् हाकिम साहबहरू, इन्जिनियर साहबहरू। सडक बोर्डले पैसा दिएन भने चाहिँ यस्तै रहिरहने भयो महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको यो सडक खण्ड।
त्रिभुवन राजपथको दुईटा खण्ड चाहिँ 6 लेन विस्तारमा परेको हुनाले त्यो दुईटा खण्डको सट्टा त्यो पतलिया चुरे खण्डलाई चाहिँ हामीले मेन्टेनेन्स गर्नलाई रोड बोर्डलाई चाहिँ हामीले वार्षिक कार्यक्रम पेश गरेका छौँ र त्यो निर्णय गराइदिनलाई टिप्पणी उठाएका छौँ। त्यो टिप्पणी स्वीकृत भएर वार्षिक कार्यक्रम स्वीकृत भएछ भने त्यो खण्डलाई हामीले मर्मत।
लाग्छ डिभिजन सडक कार्यालय सडक बनाउन होइन, चालकलाई सुरक्षित सवारी चलाउन परामर्शका लागि बसिरहेको छ। यही सडक हुँदै ओहोर दोहोर गर्ने साना सवारीका चालकहरू भन्छन्, ज्यान हत्केलामा राखेर कतिखेर यो दूरी पार होला भन्दै चुरियामाई भाकल गर्नुपर्ने अवस्था छ, बाध्यता छ।
बाटो त यति साँघुरो छ र गाडीको चाप त्यतिकै छ। एकदमै मान्छेले भनौँ न, यहाँ यो बाटोमा निस्किँदाखेरि हिँड्दाखेरि कतिखेर यो बाटो क्रस गर्ने जस्तो लाग्छ। एकदमै जोखिमपूर्ण यात्रा।
सजिलो छ, बाटोमा मोड मोड छ, धेरै कटिङ छ। यो तपाईँको बाटो अप्ठ्यारो भएको कारणले जुन गाडीहरू जुन आउँछ नि, ट्रकहरू ओभरलोडिङको कारणले गर्दा यो बाटो भाँसिएको। हेर्नु तपाईँ, एकतिरबाट मात्र आउँछ, उताबाट खाली गाडी आउँछ, त्यस्तो उतापट्टि साइडमा छैन। जुन गाडी लोडिङ आउँछ धेरै हुन्छ।
एकदम यहाँ चल्दा एकदम अप्ठ्यारो छ। यहाँ यस्तो बाटो हो कि खतराको पनि यहाँ सम्भावना बढी हुन्छ कि।
हो, देशकै पूर्व पश्चिम राजमार्ग अर्थात महेन्द्र राजमार्ग अनि बारा काठमाडौँ जोड्ने त्रिभुवन राजपथको सडक खण्ड, त्यसमाथि देशभरकै धार्मिक शक्तिपीठ चुरियामाई नजिकको यो सडक खण्ड तत्काल निर्माण हुने छाँट छैन। डिभिजन सडक कार्यालय आफै पैसा खोज्दैछ। चालकहरू अरू कति दिन यस्तै सडक हुँदै आफू पार हुनुपर्ने हो अनि अरूलाई पार लगाउनु पर्ने हो। भगवान भरोसे छ देशकै मूल सडकको अवस्था।
आफ्ना सन्तति शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भनेर सबैले शिक्षामा लगानी गरेका हुन्छन्। पर्साको एउटा मदरसा स्कुलको प्रसङ्ग हो यो, जहाँ शिक्षा कार्यालयले 2 कक्षासम्मको अनुमति दिएको छ र स्थानीयले पढाइरहेका छन् 3 कक्षासम्म। अनि मुस्लिम समुदायका बालबालिकाका लागि मात्रै भनिएको मदरसामा अरू पनि बालबालिका पढिरहेका छन्, तर विद्यालयको पूर्वाधार न्यून स्तरको छ, विद्यार्थीको बिलौना छ। आफ्नो उज्यालो भविष्य खोज्दै आखिर कति दिनसम्म भौतारिने? सरकारले कति दिन गफ मात्रै दिने त शैक्षिक सुधारका नाममा?
शिक्षा मानवीय चेतनाको ज्योति मात्र होइन, राष्ट्र निर्माणको दरिलो आधार पनि हो। त्यसैले शिक्षाको उज्यालो घामबाट कुनै धर्म समुदायका बालबालिका वञ्चित हुनु नपरोस् भनेर सरकारले शैक्षिक क्षेत्रमा ठूलो लगानी मात्र गरेको छैन, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था पनि गरेको छ। उसो त संविधानमै मौलिक अधिकारको रूपमा राखिएको छ शिक्षालाई, तर व्यवहारमा भने त्यस्तो पाइँदैन। अहिले पनि गाउँ गाउँका विद्यालयहरूमा भौतिक पूर्वाधार छैनन्, न विद्यालय भवन, न गतिलो कक्षा कोठा, न डेस्क बेन्च। यही व्यवस्था झेलिरहेका छन् अहिले पनि ग्रामीण बालबालिकाहरू अनि ग्रामीण भेगका विद्यालयहरू। हो, यसै मध्येको एउटा विद्यालय हो पर्सा जिल्लाको पिप्रा भिखम पोखरी स्थित इस्लाम मियाम मखत मदरसा पनि। मदरसाको रूपमा रहेको यो विद्यालयमा नेपाली र मुस्लिम दुवै भाषाबाट पढाइ हुन्छ। 2065 सालमा स्थापना भएको यो विद्यालयलाई 2 कक्षासम्म पढाउन अनुमति दिए पनि विद्यार्थीको माग र चाहना भएपछि 3 कक्षासम्म अहिले अध्यापन गराइरहेका छन् शिक्षकहरूले। तर 85 जना विद्यार्थी पढ्ने यो विद्यालय भवनको यस्तो हरिबिजोग छ। एउटा फुसको झुपडीमा विद्यालय सञ्चालन भइरहेको छ। पटक पटक विद्यालयले शिक्षा कार्यालयलाई विद्यालय भवन बनाइदिन आग्रह गर्यो, तर पहुँचको आधारमा रकम विनियोजन गर्ने शिक्षा कार्यालयले विद्यालय भवनको साटो 1,67,000 खर्च गरेर पक्की शौचालय भवन निर्माण गरिदियो।
तर उहाँहरू भन्नुहुन्छ कि यहाँ त्यो दरबन्दी छैन भने त्यहाँ पढाउनु पर्दैन।
अनि तपाईँ चाहिँ यो के पैसा लिएर पढाइन्छ?
निजी स्रोतबाट।
तपाईँ एक्लै शिक्षक?
म एक्लै एउटा मौलिक सर।
यस्तो गजबको कायदाको काम छ जिल्लाको शैक्षिक क्षेत्र हाँक्ने जिम्मेवारी पाएका महाशयहरूको। न विद्यालयमा डेस्क बेन्च छ, न जाडोमा हावा छेक्ने पर्खाल, न वर्षामा पानी छेक्ने छानो। धुलामे भुइँमा यो मदरसा जस्तो देखिने विद्यालयका विद्यार्थीहरू पढिरहेका छन्। तर यो विद्यालयलाई न सहरमा शैक्षिक अधिकारका चर्का नारा लगाउने अधिकार कर्मीको कुनै सहानुभूतिले छोएको छ, न सरकारले शिक्षामा गरेको लगानी नै देखिएको छ। हो, अहिले शैक्षिक सुधार, गुणस्तर र अनेकौं वैज्ञानिक शिक्षाका अभियान चलिरहेका छन्, तर 6 पैसा 6 शिक्षा, छैन पैसा छैन शिक्षा भने जस्तै छ अहिले पनि। यहाँ गरिब निमुखा बालबालिका पढ्ने विद्यालयमा अहिले पनि यस्तो बिजोग छ। अनि यस्तो असमान शिक्षाका बीच गरिन्छ समान प्रतिस्पर्धा, खोजिन्छ गुणस्तरका कुरा। के यस्तै हो हाम्रो संविधानले परिकल्पना गरेको शिक्षामा मौलिक अधिकार? के यही हो त 21औं शताब्दीको गुणस्तरीय शिक्षा? अनि खै त नेताज्यू, तपाईहरूले जनताका छोराछोरी पढ्ने यस्तो विद्यालयको हालत बुझ्ने विषयमा ध्यान दिएको कि गरिब निमुखाका छोराछोरीले पढ्ने विद्यालय यस्तै हो गणतन्त्र नेपालमा? त्यसो त होइन होला नि। होइन भने राज्यका शैक्षिक निकाय हाँक्नेहरूको ध्यान पुग्नु पर्यो यस्ता विद्यालयहरूमा पनि।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।